सबैलाई नमस्ते। आज 2081 चैत 26 गते मङ्गलबारको दिन हामी अहिले ठ्याक्कै पोखराको लेक साइड स्थित 14 नम्बर गल्लीभित्र रहेको क्यान्डल इन रिसोर्टमा हामी छौँ र अब यहाँबाट हाम्रो यात्रा सुरु। हामीसँग हाम्रो यात्रामा हाम्रो मार्दी ट्रेकको अबको हाम्रो यात्रामा यहाँ हुनुहुन्छ दीपक सापकोटा, यहाँ हुनुहुन्छ आशिष ढकाल, यहाँ हुनुहुन्छ सुमन भुजेल र म गुरु पौडेल। हामी तपाईहरूलाई अपडेट गर्दै जानेछौँ। नमस्ते। अबको यात्रा हाम्रो 14 नम्बर गल्ली अथवा हामी लेक साइडबाट हामी काँडेतिरतर्फ जाँदैछौँ।
बेसर गुरु हिजो नि बेसरमा पठायो।
गुरुजी आइसक्नु भएको छ।
हाई
हाई गुरुजी, नमस्कार।
नमस्कार।
काँडेबाट उकालो लाग्ने चाहिँ पानी परिदियो भने त तनाव हुन्छ त अनि।
अहिले हामी काँडे भन्ने ठाउँमा आइपुगेका छौँ।
काँडेमा हामी अब हामी यताबाट जाने हो, अब यसरी लाग्नुपर्छ यहाँबाट।
काँडे हामी अब काँडेबाट हामी यो अस्ट्रेलियन
अस्ट्रेलियन क्याम्प यताबाट राइट।
क्याम्प हो, योदेखि अब हामी राइट लाग्छौँ। अहिले हामी नास्ता गर्नको लागि भनेर
यहाँ केटाहरूको सबै यहाँ उसलाई के अरे उसले क्यामराम्यान, हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो दीपक सापकोटा।
दीपक सापकोटा अब यति चारजनाले खाएर हामी
यो हावा यो नाला
ल
रकेटले काम गर्यो। अझै
Hello hello. So today is the start भयो हाम्रो मार्दीको।
ल हामी अब स्टार्टिङ मार्केट
राम्रो छ घर, आनन्दको बस्दाखेरि होइन। First hike, thumbs up. हामी यसो
नमस्कार।
तपाईँको नाम?
दिलबहादुर शान्ति।
दिलबहादुर सन्तेल। ल दिलबहादुरजीसँग भेट भयो। हामी उकालो हिँड्दै हिँड्दै कुरा गर्दै गर्दै उहाँको घर यही छ। उहाँको हिँडा हेर्नु सही सही। तपाईँले बोकेको यो चाहिँ दामी छ तपाईँको ठ्याक्क।
भाँग्रै हुन्छ नि, कस्तो भाँग्रै हुन्छ नि, कस्तो आफ्नै ठाउँमा पनि।
यो टोपोग्राफी त्योदेखि त्यो पर्वत पुकुसमा जाने बाटो भयो, कार गइरहेछ। अब त्योदेखि यो त घरमा आयो।
ए बिल्डिङ
गर्दै गर्दै हामी स्याट्ट अहिले यो ठाउँमा आइपुगेका छौँ। Hello,
Climbing hills of Mardi. आउनु न यहाँ बस्नु एकछिन।
यो rhododendron, it's ready to bloom. अब फुल्नलाई तयार भएर बस्नु भएको छ। Hello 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 hello.
कहाँबाट आउनुभयो?
लक्सार होइन?
अँ त्यही त यहाँ।
ल है त, ल हामी एक पटक
ल सबजना बाबु हामी देख्छौँ त। गर्दैछौँ।
ल हामी खै क्षमता क्षमता ल हाई भन्दै ल बाई कसले बाई भन्दैछ?
क्षमता।
ल ल ल ल एकदमै खुसी लाग्यो आज हाम्रो डाक्टर लक्ष्मी लक्स, हामी चाहिँ ल्याक्स भन्छ के अरे लक्स ल्याक्स ठ्याक्कै भेट भयो।
लक्ष्मण। लक्ष्मीसँग ल्याक्स जोड गर्दा ल्याक्स ल्याक्स।
मार्दीको यहाँ
अहिले हामी उहाँ
बेस क्याम्पको छैन। भात चाहिँ अर्डर गर्नु पर्छ कि पाइन्छ?
5587 मिटरमा त छैनौँ, अहिले हामी 2000 करिब चान्चुनेमा छौँ, तर अहिले उहाँ चट्ट लागिँदै हुन्छु। अब
मार्दी
खाजा लिएर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ खाजा लिएर जानुभएको। Hello hello. नमस्कार।
नमस्ते फ्रम अस्ट्रेलियन क्याम्प। आज हामी पोखराबाट यहाँ आइयो र लन्च गरियो। अब यहाँबाट हामी चाहिँ पितङ देउराली जान्छौँ। तर हामी नेपालीको लागि चाहिँ यहाँबाट चाहिँ forest camp or rest camp चाहिँ सजिलै गरी पुगिन्छ। रेस्ट क्याम्पबाट चाहिँ राम्रो भ्यूहरू देखिन्छ, बाटो इजी छ, त्यस्तो चाहिँ केही आत्तिनु पर्दैन है।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि यो चाहिँ दाइ अस्ट्रेलियन।
हेलो ल मार्दीको ट्रेक फेरि हाम्रो जर्नी बिगिन भयो। हाम्रो मस्त खाजा खाएर रेस्ट गरेपछि अब फेरि स्टार्ट।
एबिसी मार्दी हिमाल पोथाना। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो गणेश भण्डारी।
गणेश है।
हजुर,
ए तपाईँको यो हाम्रो ड्रिम Hotel dream star, यति रमाइलो वातावरण छ, फुलहरू चाहिँ सधैँ फुलिरहन्छ अरे यस्तै।
यो चाहिँ हाम्रो पोथानामा hotel dream star। हजुर, यस्तै फुलिरहेको छ। सिजन अनुसार फुलहरू चाहिँ फरक फरक हुन्छ। अहिले चाहिँ यो भयो, अलिक पछि फेरि अर्को अर्को हुन्छ, चेन्ज भइरहेको छ फुलहरू।
तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, हजुरको नाम?
मेरो नाम पुष्कल।
Pushkal. Okay, thank you Pushkal. हामी झन्डै झन्डै झुक्किनलाई हामी यहाँदेखि एबिसीतिर ल्यान्डरुकतिर जान आँटेको रहेछौँ, तर हामी जानुपर्ने चाहिँ मार्दीको रुट भनेको चाहिँ फरेस्ट क्याम्प यता हो। Welcome welcome.
Mardi
कस्तो लाग्यो त अहिलेको यो उकालोले चाहिँ कस्तो गरेर एकपल्ट भनिहाल्नु त, कस्तो अनुभव गर्यो?
एकदम विकनेस फिल पनि भइरह, तर एकदम स्ट्रङ फिल भइरह हल्का।
पुग्यो।
हामी मार्दीबाट चढ्ने बेलामा
ल अहिले हामी अब देउरालीतर्फ आइपुगिसक्यौँ। ल दिपकलाई देउरालीसम्ममा स्वागत छ।
थाकियो।
के छ, कस्तो लागिरहेछ?
लास्ट उकालो थाकियो,
अहिले यो निकै स्टिप करिब करिब हामीले 600 मिटरको झन्डै झन्डै डाइरेक्ट अहिले हामी 200 मिटर जति स्टेप चढेर आउने बित्तिकै फर्स्ट अनुभव अहिले कस्तो लाग्यो ल?
लास्ट थाकियो। एकछिन रेस्ट गर्ने अनि फेरि स्टार्ट हुन्छ।
होइन,
हाम्रो जर्नी।
हामी मार्दी भनेको जस्तो बनाइदियो अरे, मान्छे झस्स आउँदा नि नलडोस्।
यहीँको ढुङ्गा हो कि यो ढुङ्गा डल्ले ढुङ्गा मिलायो हो कि?
बिहान हाम्रो ढिलो हिँडेको परिणाम भन्दै हुन्छ, हाम्रो 7 बज्न आँटेको छ। हामी पुग्न पुग्न आँट्दैछौँ forest camp. Mardi junction forest camp होटलमा हामी बस्यौँ। यो होटलमा हामी बिहान उठेर अब यहाँदेखि हाम्रो यात्रा स्टार्ट। आशिष हाम्रो उठ्दै हुनुहुन्छ। Good morning. हामी अब ब्रेकफास्ट एट फरेस्ट क्याम्प। यो चाहिँ हामी रेस्ट क्याम्पमा आइपुग्यो। आधी घन्टाको बाटो रहेछ। हेलो हेलो हेलो, नमस्ते नमस्ते। तपाईँको नाम के हो? तेम्बा। ओके, तेम्बासँग हामी जान्छौँ है। Okay, he's so strong. Okay okay okay.
अहिले हामी ठ्याक्कै लो क्याम्पमा आइपुगेको छौँ। यो लो क्याम्प भन्छ। यहाँबाट दुईवटा बाटो छुटिन्छ। अब हाम्रो काँडेतिरदेखि आउने यो फरेस्ट क्याम्प भनेको हामी यो फरेस्ट क्याम्पतिर आउने हो। यो तेर्सो तेर्सो बाटो भने अब हामी सिडिङदेखि यहाँदेखि हामी सिधै तल झरिसके पछाडि हामी अर्को ट्रेल समात्नेछौँ। देखि आउनुभएको होला होइन?
क्याम्पै हो, भोलि फेरि पोखरा फर्किनुपर्छ।
ए
गाह्रो नभए जस्तो, त्यही भएर।
भ्याइन्छ, तर भ्याउनु पर्ने।
गाडी।
ल 1 2 and 3। Hello. यो चाहिँ ब्राइट रेड कलरको गुराँस। Hello. Whoa, wow, that's the spirit, man. You are so awesome.
दाजुको स्न्याक्स जस्तो भयो।
भने के 6:48, 7 बज्नलाई करिब करिब भएको छ, तर हिमाल देखिरहेको छ। अहिले बिहानको 4:15 भएको छ। अब हामी 4:15मा यसरी सट्ट गियर अप भएर अब हाम्रो यात्रा हुनेछ।
अब हामी यसो अलिअलि
Final destination is our Mardi Himal base camp. ल अहिले बिहानको 5 बजेर 40 मिनट गएको छ। हामी हाई क्याम्पबाट बिहान 4:30 बजी निस्केको, करिब 1 घन्टा भयो हामी निस्केको। यहाँ बाटोमा पानी पनि परेको थियो, सँगसँगै हिउँ पनि परिरहेको छ। यो हिमालको काखमा पुगिसके पछाडि पहाड त हामी सामु धेरै तल छ। हेलो,
सिडी छ, सिडी हाम्रो यो अर्को
त्यही त हिउँ परिरहेछ भन्छन्। हामी पहिलो पहिलो मान्छे आउँदैछौँ। ए यो हो हाम्रो दीपक सापकोटा। उहाँ अहिले महादेवकै रूपमा हुनुहुन्छ। उहाँ करिब करिब अहिले यो अहिले भित्र बसेर कफी,
अहिले हामी भित्रपट्टि यता आगो ताप्दैछौँ।
तातो तातो ब्ल्याक कफी खायौँ।
बाहिर त एकदम सेतो हिउँले।
4200 मिटरबाट तपाईँहरूलाई स्वागत छ। अब हामी बाहिरतिर यसो बाहिरको भ्यूमा तपाईँहरूलाई देखाउँदैछु। अहिले बिहानको 6 बजेको छ।
हजुर, उ त्यो त हेर्देऊ न,
जनिता तामाङ र फुर्बा तामाङ। हेलो फुर्बा,
हेलो गरिदेऊ न, हेलो भनिदेऊ, नमस्ते भनिदेऊ।
नमस्ते।
हाँसेको हाँसै भयो।
हो, हाँसेको हाँसै भयो। भनिदिनु नि त, आज के हो, हामी पायो हिउँ महसुस गरियो यो सालको?
यो वर्षकै फर्स्टचोटि हिउँ परेको हो। पोहोर परार त पर्थ्यो, अहिले चाहिँ यो वर्षकै पहिलोचोटि हिउँ परेको।
यो चाहिँ यो वर्षको पहिलोचोटि हिउँ परेको छ। बिहान 6:30 बजी भएको छ, तर हामी हिउँले गर्दाखेरि बाहिरको भ्यू चाहिँ हेर्न पाएको छैन, तर यहाँ चाहिँ सबैतिर हिउँमय भएको छ। हेलो हेलो भनिदेऊ।
हेलो
आमा, यी एउटा भिडियो खिच्देऊ ल,
फुर्बा, फुर्बा के खाँदै तिमी? प्रिङ्गल्स
प्रिङ्गल्स भनिदेऊ।
हो?
Wow wow, I like this. नमस्ते नमस्ते।
हिउँले गर्दाखेरि।
हो त, हामीसँगै खाएको होइन। It's really amazing here.
त्यहाँदेखि उता त छैन, सबै खाली रहेछ। फर्केर आउँछ।
यो नेपाल मेरो, नेपाल मेरो, नेपाल मेरो। हिउँलाई अहिले सञ्चय गर्दै हुनुहुन्छ। यो कपास ठ्याक्कै हेर्दाखेरि कपासकै जस्तो देखिन्छ, गरौँ पनि छैन, हल्का पर्दै गरेको हिउँ। अब उहाँले ठ्याक्क राखिदिनुहुन्छ। यो हामी पानीभित्र हेरेर राख्दैछौँ। नमस्ते। हो हो, तपाईँहरू पनि च्यानल छ। हेलो हेलो गुरु ब्रदर, म हाल्छु। हामी 4200 मिटरको अल्टिच्युडमा आएर यहाँ हिउँ परिरहेको कारणले गर्दाखेरि हामी भ्यू चाहिँ खासै देख्न पाएन, तर हामीले हिउँको रमाइलो भने अवश्य गऱ्यौँ। Thank you very much, thank you very much.
यो यता ल्याउनु, यसलाई त राख्नु।
7:10 7 यिनीहरू कहाँ पुऱ्यायो मलाई यार।
अहिले बिहानको
एउटा चिया।
नास्ता
ठ्याक्कै 10 बजेको छ, हाम्रो नास्ता सुरु हुँदैछ। हामी हो घाम लाग्न आँट्यो, क्या रमाइलो।
अब यहाँ ब्रेकफास्ट चाहिँ हानेर
हामी अहिले हाई क्याम्पबाट अब हामी झर्दैछौँ।
अब हामी चाहिँ यो लो क्याम्पमा हामी तल जाँदैछौँ।
हाई क्याम्पबाट लो क्याम्पमा।
Okay,
बिस्तारै हाम्रो गति अगाडि बढ्दैछ।
स्लो स्लोमा।
where are you from?
Italy.
Italy. Wow. Okay, have a wonderful time ahead.
You too.
Okay, thank you. मजाले। हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते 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 नेपाल।
आहा, कति राम्रो। ल ल, तपाईँहरू एकदम भाग्यमानी हुन्छ।
नमस्ते।
अहिले 12:35 भएको छ। हामी अहिले यो लो क्याम्पमा छौँ। अब हिजो हामी पहिला आएको यो तेर्सो बाटो आएको थियौँ, फरेस्ट क्याम्पबाट पनि हामी अब सिडिङतर्फ जाँदैछौँ। अहिले 12:35 भएको छ। ओके, हामी यो अहिले कहाँदेखि कहाँ जाँदैछौँ?
हामी अब पोखरा जानलाई लो क्याम्पबाट सिदिङ थ्रु पोखरा निस्किने हाम्रो आजको।
ओके, अहिलेको हाम्रो यात्रा सिडिङ यो बाटो चाहिँ, यो चाहिँ ट्रेल हो भने यो हाम्रो सर्टकट बाटो हो। सर्टकट बाटोदेखि हामी सिडिङतर्फ लम्कँदैछौँ। ल हामी गएर
अब हामी
ल गाइस, अब हामी ट्रेकर्समा आएर यो थुक्पा विथ अमलेट साथ खाना गइरहेछौँ। अब हामी खाना खाएर, आज हामी बिहानको खानै भन्नुपर्छ यसलाई, खाएर अहिले हामी सिडिङतर्फ झर्दैछौँ। यहाँ यति कलात्मक ढङ्गले स्प्राइटको बोतलबाट धारो बनाइएको छ। यो हामी सिडिङ भिलेज जाने बाटोदेखिको पारी देखिएको हो। यो जुन का सेतो बादल छ, बादलले जुन छेकेको ठाउँमा हो। मार्दी माछापुच्छ्रे देखिएको छैन। तल यो देखिएको खोला, यहाँ तल अब जुन खोला बग्दैछ हामी त्यही खोलै, यो खोला भनेको मार्दी खोला हो। ल ल,
कता टेढीको हातमा चोट छ त?
माछापुच्छ्रेले यसो मिसकल हाल्दै हुन्छ। अब एकछिनमा लुकिहाल्नुहुन्छ फेरि। 5 मिनटमा हेर्नुहोस् माछापुच्छ्रे गायब होइन। माछापुच्छ्रेको पुच्छर क्या पुच्छर चाहिँ आयो। ल हामी अब यहाँ फाइनली आजको हाम्रो ट्रेकलाई, यो पटकको मार्दी ट्रेकलाई हिँडाइको नजरले औपचारिक समाप्त भएको भन्दछु। फाइनली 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 सबैलाई हाम्रो 3 दिनको यात्रा, मार्दी हिमालको ट्रेकिङ यात्रा पुरा गरेर हामी आज पोखरामा आइपुगेका छौँ। यसको साथै हाम्रो यात्रा औपचारिक रूपमा समाप्त हुन्छ। Back to home, back to home.